जना तिलक ज्वाइँसँग जान्छ, 9 जना भयो।
तीनवटा चाहियो।
9 जना भएपछि
उनीहरू बिदाई भएर हामी चार पाँचजना लाग्या।
एउटामा सामान सहित हाल्नु पनि पर्ने हुन्छ।
एउटामा सामान अट्दैन, अरू ट्याक्सी बोलाउनु अब लु।
तिलक ज्वाइँ त अफिस जानुहुन्छ नि हौ, कहाँ?
तिमीहरू हिँड त, तिमीहरू हिँड त। पछि मात्रै
कपाल चाहिँ सबैभन्दा पहिला।
जे हुन्छ राम्रैका लागि गरेको।
हस्, हस्, ल।
अँ, बस्नु हो, त्यो ब्याग कसको?
ल।
ए भइगयो। त्यो जति ढिलो भयो नि त्यो अराएको कुरो गरेर मात्रै जानु। हवस्।
ल, हस्, ल।
अनि बाइक लिन आउनु, बाइक लिन कहिले आउनु?
बाहिर राख्दा नि हुन्छ। भोलि मिलाएर आउँछु म।
ए हवस्, ल।
भिनाजुलाई फोन गरेर आउनु नि, त्यो उता हेलमेट निकाल्न सजिलो हुन्छ।
जय आउँछ गाडी अर्को?
आउँछ।
ए।
तपाईँको गाडीले डिस्टर्ब गर्छ नि सर बाटामा बाइक।
ए अँ।
जान्छ भिनाजु।
बोक्नु पर्ने हो।
नवीन दाइ।
अनि यो सामान त्यही सँगै राख्नु छुट्छ।
हातमै बोक्नु।
बुवा, उता गएर उभिनु न, उता उभिनु। बुवाको जुत्तामा कति धुलो लागेछ। भयो भयो।
नवीन दाइ, मास्क थोरै। Thanks for coming.
यहाँ हेर्दा, यहाँ हेर्न, यहाँ चाहिँ हेर्न, फोनमा हेर्न, सानो।
आमा, के गरेको बिहान के?
खै त म बोक्छु त्यसलाई।
मन लाग्यो नातिनी, नातिनी।
आउँदा एयरपोर्टको।
भिडियो कन्टिन्यू मेरो पनि खिच, भिडियो कन्टिन्यू छ, भिडियो कन्टिन्यू छ।
Very good photo, look.
Thank you.
आऊ आऊ आऊ, सबैजना आउनु। उता नजाऊ न अब, यहाँ मिलेन। ओइ, यहाँ भरिसकेको छ।
लु जाउँ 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 अब।
हजुर। ए होइन, यहाँ गाडीमा चढिसक्यो ल।
युनिस, कस्तो लाग्दैछ हौ?
हेलो, हजुर राम्रो लाग्दैछ, मजा आउँछ।
कस्तो लाग्दैछ? मजा आयो? मजा आउँछ?
अरे नखाने अरे,
किन खलो दिया?
नखाने अरे।
मजा आउँछ कि?
त्यत्रा नाथे गिलासमा के घर पुगेर ठुटा पऱ्यो।
खानु न, त्यति भए पनि मजा आउँछ। के हरायो बिना? ला घडी झर झारलाम जिर्लिम।
तेरो घडी झरो अचम्म लाग्यो।
गोजीमा थियो कि? गोजीमा बोक्नु अहिले फेरि लाउँदा भत्केला क्या।
एउटा ट्राउजर त अस्ति देखेँ जस्तो लाग्यो।
त्यही त हो त कहाँ। नानी, एउटा
मैले दिएको त।
LUX लेखेको मेरो ट्राउजर छ है, त्यो थर्मोकोलको त्यो र एउटा त्यो अस्ति मैले तँलाई देखाएको फुलबुटे पेन्टी त्यो राखिदिइराखेको मैले आउँदा भए पनि फेरि
राखिदिएको छ।
त्यो ट्राउजर त राखेको छैन होला, माथि लगेर राखिदिनु ल।
दुइटै पल्लो घरमा।
माथि हाल्नु।
जाडो परेछ बाहिर, बाहिर त जाडो परेछ।
बाइकमा आउनु आँटेको।
तिमी हिजो बाइकमा आएको हो? तिमी बाइकमा आएको हो हिजो?
अहिले चाहिँ बाइकमा
अहिले
ए अहिले ए कसको बाइक हो?
आएको, हिजो पो भन्छ।
भाइको।
ए
ओ खगेन्द्र भाइको नि।
उड्यो होला, हिजो आउँथ्यो नि है।
विनोद दाइले नम्बर चिनेन र क्या, म टोइलेटमा थिएँ।
ए हो, अनि चिन्यो नि त दोकानमा गएको।
बाई।
ल
ल बाई बाई बाबा।
ल।
के देखिन्छ र?
फ्ल्यास हानेछ नि गाइजहरू। म पुगेँ, तपाईँ हिँडेको ल।
ल बाई बाई।
मम्मी कपाल दामी देखिएको छ।
कपालै दामी भइसक्यो, शरीर दामी भइसक्यो गएको छ।
यहाँको दुबो त्यत्रो दुःख गरेर जगाएको टाकटुक मऱ्यो नि।
अनि अस्ति भत्कायो,
अनि यहाँ अनि पाइप लाइन पनि।
यहाँ पाइप खनेको छ, तर मर्दैन, बर्खालाई चाहिँ आउँछ यो रुखले। आउँछ आउँछ। बाँझो मारेको बाटाले भेटिहाल्छ यहाँसम्म।
98 67 67 6 र 7 64 64 64।
जस्तो फिल भयो नि हुन चाहिँ। के हाले गनायो यस्तो छ?
त्यो पनि च्याप्थ्यो। अङ्कल, मलाई पनि एउटा प्लास्टिक दिनु न। मलाई चारवटा केहीमा हालिदिनु न। हुँदैन, फाल्टो फाल्टो।
अँ।
अर्को
रेडियो।
भोलि पर्सि मलाई हेर्न हुन्छ क्या।
यहाँ अलि पर अघि आउँदाखेरि पिच भेट्यौँ नि, त्यसको अलिक वरतिर कर्निङ त्यहाँ त झन् लिफ्टिङवाला पो छ त।
ए कि मलाई एकछिन पर्खी कि मेरो सामान पुऱ्याइदिएर आइज भनेको, अँ पुऱ्याउँदिनँ पनि, 5 मिनटभन्दा पर्खिन पनि भन्थ्यो होइन। अँ फेरि म निक्लिने बित्तिकै सुइँ गयो क्या त्यो, भनेपछि मेरो सामान पुऱ्याइदिन गएको त होला नि।
हजुर, ठाउँ चाहिँ नयाँ गाडी त पुरानै ल्याउँछु। अहिले नै नयाँ गाडी किन्नु के गर्नु हो त्यति बेला चोचो पिठो हुन्छ। यही त, यही पहिला कस्तो थियो यो इस्कुसहरू फाँड्दा त नि
यहाँ सुन्तला फलेको छ त लट्टै।
ठुलो देखाउँदो रहेछ त।
ए हलुवाभित्र। ए भित्र।
हेलो, म फाक्फोथुम 4। त्यस्तो कुरै छैन ल। अस्तिको दिन मैले महँगो लार ल्याएको छ भाले, अस्तिको दिन महँगो लार ल्याएको छु भाले।
कस्तो अनि अब।
ठिक्क भयो नि,
ठिक्क भयो, ठिक्क।
न्यानो रहेछ न्यानो।
त्यस्तै ल्याइदिएको छ है।
आमाले ल्याउनै पर्ने थिएन, हामीले पो ल्याउने हो त।
यो उताको ल्याएको
यो पूजाको अरे
यो
झोला झोला अर्कोमा लगेन, झोला अर्कोमा लगेन।
लगाइदिन्छु।
होइन हौ, ऊ त्यो हरियोको हरियै झोला छ क्या चिन्नलाई।
ए निलो त अब गइजान्छ नि त, बाँकीको एउटै त हुन्छ नि।
यहीँ राख्दै।
सानो केटीलाई
यो पूजाको हौ, पूजाको क्या, पूजाको क्या।
पूजा
यताको
अँ
यो झोला चाहिँ लाउनुहुन्छ।
ए ल ल ल,
यो उता राखिदिनु उही।
त्यस्तो थियो क्या कुरो हिजो।
त्यो भिडियो एकछिन पज गर त।
ओ बाकसमा एक बाकस भरेर अनि त्यहाँदेखि बाइक राखेका छन् बोरामा। अनि
लुगा ल्याएको छैन छैन।
नहिँड्दाखेरि हिँडेर लाइन्छ, नबस्दाखेरि यतातिर कति लाउनु, कति ओढ्नु, कति के गर्नु।
कमला दिदीले के भन्नुहुन्छ?
आमा यो दालमोट पिरो छैन, पिरो छैन, बन्दै मैले चाखी ओरी अनि त्यहाँदेखि ल्याएको होइन, बन्दै पिरो छैन।
पिरो छैन,
ऊ खोलेर खानु अनि त्यहाँदेखि मजाले बाँधेर राख्यो भने ओसिँदैन।
पिरो छैन भने मात्र
ल्या म भुजा पो भनेको थियो त नि।
अँ पिरो छैन, चाखीकन आमाले पिरो खानुहुन्न भनेर चाखीकन ल्याएको, बन्दै पिरो छैन।
ल। पिरो छैन, पिरो छैन भने चाहिँ ठिकै छ।
आमा यो मिठाई तपाईँलाई मात्रै, उता मैले छुट्टै ल्याइदिएको छ, बुझ्नुभयो नि?
बोकेको त भारी, एकदम
यो तपाईँलाई मात्रै, बाँड्ने होइन नि, बुझ्नुभयो नि? सब उता बाँड्ने मैले ल्याइदिएको छु ल।
भारी, धेरै भारी नबोक्नु नानी।
मलाई मुरै पो ल्याइदियो भनेको थियो नि साँच्चै। बिर्सी गएछु नि आज।
आमा यी मिठाई
त्यस्तो मिठाई किन चाहियो मलाई?
यो खानु बिस्तारै, यो बिग्रिँदैन, यो चाहिँ बिग्रिन्छन्, छिटो छिटो खानु हो, 2-3 दिन 3 दिनमा सकिहाल्नु। यी चाहिँ 1 महिना राखे नि बिग्रिँदैनन् ल। बिस्तारै कहिलेकाहीँ भोक लाग्दा लाग्दा खानु नि।
भारी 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 बोक्नु त नबोक्नु भयो त हौ यसरी।
जहिलेको डाइलग।
किन यसरी बोकेको नानी?
यो कुटु कुटु खानु, यसरी बोकेको होइन, यसरी नै बोक्नुपर्छ, एउटै झोलामा लाउनुपर्छ, झोला नभएर यसरी बोक्यो, एउटै ठुलो झोला नभएर यसरी बोक्यो।
अनि यो कहिले खाइसक्ने?
भोक लागेका बेलामा दिउँसो दिउँसो कुटु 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 खाने, यो एउटा खानु, यो 2-4 दाना खानु, यो चाहिँ छिटै खाइसक्नु, यो चाहिँ धेरै बेर राख्नु हुँदैन, बिग्रिन्छ।
म छँदैछु नि,
बिमार भएर अलि अथवै भयो भने चाहिँ खाइन्छ, बिमार चाप भने चाहिँ
म छँदैछु नि दिने बित्तिकै खाने। हो,
यो ओसिएन भने बिग्रिँदैन, यो जति बेर राखे पनि बिग्रिँदैन 1 वर्षसम्म। यो पनि धेरै 1-1.5 महिना बिग्रिँदैन, यो चाहिँ छिट्टै बिग्रिन्छ।
सोमबार बेलुका त नि
अब बेका दिनको कुरो।
यसरी भेटाघाटा हुनु पर्ने रहेछ र मात्रै डाँडाका धारामा पुर्याएको मलाई।
ए के भयो?
सबै तर्केर खपिसक्नु भएन, सबै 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 केटाकेटीले एकदम थिचेर मारेर हरेक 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 हुरुक हुरुक भएर खप्न नसकेर अनि भरे भात खानै भ्याएनन्। त्यहाँदेखि अनि अलिकति दबाई सबाई पनि गरेँ। अनि त्यहाँदेखि अलिकति मत्थर भएर अनि हामी भात खान जान्छौँ है अब भनेर अनि जाओ भन्नेसम्म भएर अनि त्यहाँदेखि गएर भात खाएको छु। त्यस्तो विघ्न पार्दैछ। अस्तिदेखि चाहिँ एकदमै छ मलाई बिमार। सधैँ साह्रो पार्थ्यो, फेरि घट्थ्यो, त्यहाँबाट अनि फेरि अथवा हुन्थ्यो, फेरि कहिलेकाहीँ साह्रो पार्थ्यो, अनि अथवा भएपछि भित्र बाहिर गर्थेँ, आनन्दै हुन्थ्यो। यसपालि एकदमले अस्तिदेखि छोडेको छैन, एकदम बिमार चर्केको छ। अनि अलिअलि अथवा जस्तो मात्रै हुँदैछ। एक दिन दुई दिनमा निकै चर्को नै पारिहाल्दैछ फेरि, त्यस्तो हुँदैछ।
सन्चो हुन्छ, अब सन्चो हुन्छ। यो त मैले तँलाई दिनै बिर्सेछु नि बैजा।
के हौ?
बयर ल्याइदिन्छु नि मैले।
ए पर्दैन, के को बयर लाई नै दिनु भन्नु।
होइन
होइन, म त खाँदैन त।
मिठो लाग्दैन?
काइला बाला पनि दिनुहुन्छ त त्यही।
एउटा काइला राख्नु त्यसै।
म आफै दिन्छु नि काइलालाई।
भो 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 म टोक्दैन भो।
टोक्छ हौ, टोक्छ त त्यो त, काटेर हौ सानो सानो टुक्रा रसिन्छ।
नानी अहिले माथि जाँदा लैजा ल, मैले बिर्सेछु त।
पर्दैन हौ।
पर्दैन होइन, मैले अघि त्यो गाडीमा काटेको थिएँ।
त्यसलाई दिएन टोक्न।
यसलाई दिइहाल्छु नि। अनि यो जरा मलाई छोडिदिए, यो त लैजा।
ल छ हौ छ,
यसका दाँत बलिया छन्,
टोक्न केही हुँदैन, यहाँ त रसिलो पो हुन्छ त। छैन।
यो आधी काटेर काटेर राखिदिनु आधी।
यति छन् के को काटेर राख्छ।
यति छन्,
यी
अलिक पाकेको छैन त्यसलाई।
यति छन्, यति काटेर खानुपर्छ त सिङ्गा सिङ्गा।
यी छ हौ छ, यी हेर्नु न,
खाने
अलि
सबै पाकेकै छन् क्या।
छ हौ यही खाएको।
त्यो मजाको बास्ना आउने।
अँ
यो चाहिँ खान्छ ल, यो काँडा राखिदिनु एउटा।
कमला दिदीले लुगा ल्याऊ।
कहाँ छ टनेल चाहिँ नानी?
यहाँदेखि यस्तो आउँदै गएँ।
सुजे सन्जे कहाँ छन्?
बिर्तामोड।
दुईजनै? ऊ त्यो तलको सेतो। ला आमाको जुत्ता लाएर आएछु, मार्नुहुन्छ होला।
के गर्नु?
अहिले फेरि टोइलेट जानु पर्यो भने। इस्कुसलाई मल खरानी, इस्कुसको जरा। अङ्कल नमस्ते।
ए यो आइपुगिसक्यो।
अँ त नि, के छ हालखबर?
ठिकै छ हौ नानी।
के बनाउन आँट्नु भएको बाँसको?
बनाएको होइन कि यहाँ घाँसबाट बाँधेको अनि गर्नु पऱ्यो भनेर। अनि के छ खबर खाना?
खबर एकदम ठिक छ त। अँ
कताको बाटो हो?
दमकबाट।
लालेको गाडी?
अँ
ए बिहे सकेर आइपुग्यो अहिले है।
लालेको गाडी।
ए ल ल।
तर म चाहिँ अलिक काली छु अनि अलिकति
अन्त उतादेखि कहिले आएको?
यो त अलिक सानो सानो फुल हो नि, मम्मीले अलिक नहुँदो रहेछ है भन्दै हुन्थ्यो मलाई।
सानो नहुँदो रहेछ क्या। नहुँदो रहेछ कि। अनि यो चाहिँ साह्रै मजाले भएको किनेरै ल्याएको नि त। तर बिउ चाहिँ अनि 250को 20 दाना पनि थिएन होला।
मम्मीले त्यही
सिस्टरले मलाई म 7 गते आउँछु भन्दै हुनुहुन्थ्यो। ए कि 7 गते आउँछु।
7 गते एक साथी हो नि त 7 गते आउँछु। म नहुँदा नि बबिता आउँदा हुन्थ्यो त भन्दै हुन्थ्यो मलाई पनि। बबिता आउँदा
पोल्खाको झिल्काले कति नबिकाएको?
मैले दिएको टोपीमा एकखेप यसैमा खिच्छ अनि
यताबाट ल खिचेँ।
राखेँ भयो। अब यसमा एकपल्ट खिच्नु भने भयो हुन्छ।
माइलीले ल्याइदिएको टोपी यो चाहिँ कालो ल्याइदिएछ त नि, मन पर्यो? कालो ल्याइदिएछ त, मन पर्यो?
कपालमा त राम्रो।
अलिक यो घडी देखिएन खोइ, भित्र पसो घडी। ज्वाइँलाई नातिलाई यसो केही भन्नु छ भने भन्नु, कसैलाई ज्वाइँलाई नातिहरूलाई केही भन्नु छ भने भन्नु, म यहाँ खिच्दैछु। केही भन्नु छैन?
के गर्दैछौ नातिहरू? पनाति बोल्छन्?
बोल्दैन नि, भिडियो खिच्या।
देखिन्छ?
देखिँदैन, भिडियो खिचेको।
ए स्कुल जाँदैछौ पनाति? राम्रो गरेर पढ्नु, धेरै पढ्नु, अनि आउनु है, सबैसँग भेटाघाटा गर्न आउनु। म बोल्दा बोल्दै मैले सक्दा सक्दै आउनु, मैले बोलाइराखेको।
म यो लगेर उहाँ देखाइदिन्छु।
नखिचै मर्की लागेर मर्ने बेला भएको।
मर्की लागेको आउँछ त, खिच्दा यहाँ हेर्नु न एकताल।
यस्तो राम्रो टाउको कसेको मान्छे।
यस्तो त राम्रो हुन्छ त। कान्छी गएको आइस त, अघि म त्यहाँ थिएँ, डेरी गएकी छ भन्नुहुँदै थियो मम्मी। गएको ल। ए रविबाट उँधो आउने? ए
ऊबाट आएको होला।
रविबाट आउने अरे अब।
ए त्यसो अरे।
अरे
अनि यो हातमा चाहिँ के बोकेको त यो? अनि
त्यो साइलाका काकामा दिनु।
साइला कसरी?
ठिक्क पारिराखेको त्यहाँ, अब रोकिदिँदैन होला धेरै। यसो निक्लेर
किन टच बालेको?
रातिमा टर्च बालेन भने अँध्यारो आउँछ नि त, तर अब त उज्यालो भइसक्यो।